हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूको लागि चाहिँ हेल्प होस् भनेर म है खाना नखाई पनि होइन दिनरात होइन एनालाइज गरेर चाहिँ क्वेसनहरू ल्याइरहेको छु होइन, तपाईँहरूलाई हेल्प होस् भनेर है। त्यही भएर अब तपाईँहरूले चाहिँ यो भिडियोलाई एन्डसम्म हेर्नुहोला र है तपाईँहरूले चाहिँ यो टाइममा के गल्ती गर्नुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ धेरै अरू युट्युबहरूमा चाहिँ सर्च गरेर धेरै मानिसहरूको चाहिँ अरू युट्युबमा आउने भिडियोहरू पनि हेर्नुहुन्छ होइन, अरूलाई फलो गर्नुहुन्छ। त्यो होइन धेरैलाई फलो गर्ने होइन कि एउटा सोर्सलाई फलो गर्ने हो, एउटा भिडियो लेक्चरहरूलाई फलो गर्ने हो र त्यहीमा चाहिँ आफूले होइन स्ट्रिक्ट भएर जाने हो कि त्यहीमा हामीले चाहिँ फोकस गरेर पढ्ने हो कि। म भन्दैन कि मेरो मात्र हेर भनेर, जसको तपाईँहरूलाई राम्रो लाग्छ त्यसको हेरेर चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ कि होइन, धेरै रिसोर्सेसहरू चेन्ज गर्ने होइन कि है। मैले चाहिँ अब यो भिडियोमा खासमा के ल्याएको छु भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्यो होला होइन थम्बनेलबाटै। अब अरू तपाईँहरूले चाहिँ जस्तै अब अरू कुन कुन टपिकमा होइन यस्तै भिडियोहरू चाहिन्छ होइन, इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूलाई चाहिँ म उपलब्ध गराउनेछु। तपाईँहरूले कमेन्ट गर्नुहोला कुन टपिकमा तपाईँहरूलाई भिडियो चाहिन्छ भनेर चाहिँ म त्यसमा फिक्स भिडियो बनाउनेछु। र अब आजको भिडियोमा हामीले चाहिँ के गर्छौँ भनेपछि त्योभन्दा पहिला म के भन्छु हेर्नुहोस् है, जति होइन तपाईँहरूलाई चाहिँ म भन्छु नि होइन, जति म तपाईँहरूलाई भन्छु त्यति मात्र पढ्यो भने तपाईँहरूको ए प्लस आउँछ क्या मजाले। किनभने मैले आफैले पनि होइन फिजिक्समा ए प्लस गेन गरेको हो एनइबीमा है। मैले तपाईँहरूलाई चाहिँ होइन भनिरहेको हो तपाईँहरूलाई चाहिँ मोटिभेट गर्नलाई है। र तपाईँहरूले जति मैले भने होइन त्यति मात्र पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ ए प्लस आउनुबाट कोहीले रोक्न सक्दैन कि, कोहीले पनि रोक्न सक्दैन, बुझ्नुभयो? ओके, आजको यो भिडियोमा हामीले चाहिँ के कुन कुन टपिकको इम्पोर्टेन्ट भिडियो इम्पोर्टेन्ट क्वेसनहरू दिन्छौँ भनेपछि है, मेकानिक्स होइन, हिट एन्ड थर्मोडाइनामिक्स र वेभ एन्ड अप्टिक्स हो क्या। यी तिनवटा पोर्सनको चाहिँ तपाईँहरूलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट छोड्नै नहुने क्वेसनहरू चाहिँ तपाईँहरूलाई दिनेछु है। ओके, भिडियोलाई एन्डसम्म हेर्नु होला है। यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ हेल्पफुल लाग्छ भनेपछि लाइक पनि गर्नुहोला। ओके, अगाडि बढौँ। अब हामीले सुरुमा जाउँ मेकानिक्समा। मेकानिक्समा तपाईँहरूलाई थाहा नै होला 13 मार्क्सको सोध्ने गर्छ होइन। अब 13 मार्क्समा होइन तपाईँहरूले चाहिँ फुलमा फुल होइन ल्याउनलाई तपाईँहरूले के के कन्टेन्ट पढ्नुपर्छ होइन, त्यो ठ्याक्कै ठ्याक्कै म भन्छु। त्यो बाहेक तपाईँहरूले चाहिँ नपढ्दा नै हुन्छ कि, त्यति पढ्नुहोस् होइन मजाले आउँछ, त्यतिलाई मात्र फोकस गर्नुहोस् नि इक्जामसम्म के हो, त्यति भए चाहिँ पुग्छ कि, बुझ्नुभयो? ओके, एनइबी 2083 को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन मेकानिक्सबाट आउने भनेको होइन, पहिला च्याप्टर वानमा जाउँ। च्याप्टर वानबाट तपाईँहरूलाई चाहिँ होइन इक्वेसन अफ एङ्गुलर मोसन है, equation of angular motion, moment of inertia र यो रेडियस अफ गाइरेसन, यिनीहरूको जस्ट तपाईँहरूले डेफिनेसन पढ्नुहोस् कि होइन, जस्ट डेफिनेसन पढ्नुहोस्। यी तिनटै डेफिनेसनमा मध्ये चाहिँ एउटा फिक्स हो कि 1 मार्क्सको। ल 1 मार्क्स यहीँ फिक्स भइहाल्यो है, 1 मार्क्स हाम्रो यहीँ फिक्स भइहाल्यो। अब तपाईँहरूको चाहिँ सेकेन्डमा के छ भनेपछि है, kinetic energy of rotation of rigid body and moment of inertia of uniform rod भन्छ क्या होइन। तपाईँहरूले चाहिँ यो 3 मार्क्समा सोध्छ होइन, तपाईँहरूले यति यति खासै इम्पोर्टेन्ट छैन, तर यो चाहिँ पढ्ने कुरा हो है, पढ्ने कुरा हो, छोड्ने कुरा होइन कि। यो इम्पोर्टेन्ट खासै छैन भन्नुको मतलब यो छोड्ने होइन के, बुझ्नुभयो कि नै? छोड्ने होइन, नछोड्ने कुराहरू लिएर आएको छु नि त, धेरै एक्स्ट्रा कुराहरू पनि छ होइन। मैले 80% कुराहरूलाई स्किप गरेर है, 80% कुराहरूलाई मैले के गरेर 80% कुराहरूलाई स्किप गरेर ओन्ली 20% कुराहरू मात्रै मैले यहाँ इन्क्लुड गरिरहेको छु कि है, यहाँ इन्क्लुड गरिरहेको छु कि यो भिडियोमा, बुझ्नुभयो कि नै? ओके, अनि तपाईँहरूले के गर्नु होला भनेपछि एङ्गुलर मोमेन्टम होइन, टर्क अनि चाहिँ angular acceleration of rigid body भन्ने यो चाहिँ पढ्नु होला के, बुझ्नुभयो? अनि तपाईँहरूले होइन यसमा चाहिँ के पढ्नु होला भनेपछि होइन, तपाईँहरूले चाहिँ जुन मोमेन्ट अफ इनर्सिया यो छ नि, यो मोमेन्ट अफ इनर्सिया होइन रडहरूको होइन दुईवटा के अरे दुईवटा छ डेरिभेसन होइन, त्यो दुईवटा डेरिभेसन चाहिँ रट्टा हान्ने कि, त्यो दुईवटा डेरिभेसन मध्ये एउटा फिक्स हो कि, एउटा फिक्स हो मजाले है, त्यही हो, त्यो दुईवटा मध्ये एउटा फिक्स हो है यो टपिकमा। अनि तपाईँहरूको चाहिँ प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टम भन्ने, प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टम यो कन्जर्भेसन के अरे principle of conservation of angular मोमेन्टमबाट पनि तपाईँहरूलाई चाहिँ यो सोध्छ है। जस्तो तपाईँहरूलाई 11मा चाहिँ अब कन्जर्भेसन अफ तपाईँहरूले चाहिँ लिनियर मोमेन्टम सोध्थ्यो भने चाहिँ अब 12मा तपाईँहरूले चाहिँ एङ्गुलर मोमेन्टम सोध्छ है, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, बुझ्नुभयो नि? ओके, अब यहाँबाट चाहिँ न्युमेरिकल तपाईँहरूलाई के के सोध्छ भनेपछि है, यहाँबाट न्युमेरिकल तपाईँहरूलाई चाहिँ सोध्ने भनेको क्यालकुलेसन अफ एङ्गुलर एक्सेलेरेसन होइन, यो भयो होइन। अनि त्यसपछि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम यस्तो खालको क्वेसन होइन, अनि काइनेटिक एनर्जी निकाल्ने खालको क्वेसनहरू सोध्छ तपाईँहरूलाई चाहिँ होइन। अनि तपाईँहरूलाई अरू के सोध्छ भने यो टर्कसँग रिलेटेड क्वेसनहरू के, टर्कसँग रिलेटेड अनि एङ्गुलर भेलोसिटी अनि हिट र वर्क डन सम्बन्धी चाहिँ क्वेसनहरू सोध्छ कि। तपाईँहरूले चाहिँ वर्ल्ड is गोल्डमा हेर्नुहुन्छ भने त्यो क्वेसनहरू मजाले पाउनुहुन्छ कि होइन। वर्ल्ड is गोल्डमा हेर्नुहुन्छ भने यो यहाँ यो रिलेटेड क्वेसनहरू तपाईँले मजाले पाउनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला।
ओके, अब च्याप्टर 2 छ हाम्रो पेरियोडिक मोसन है। पेरियोडिक मोसनबाट पनि एकदम फिक्स फिक्स कुराहरू छ यहाँबाट पढ्ने होइन। त्यहाँबाट तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट केमा ध्यान दिनु होला भनेपछि equation of SHM and energy in SHM, यो टपिक्सहरू इम्पोर्टेन्ट टपिक्सहरू है। एनर्जी इन एसएचएम भने यो डेरिभेसन इम्पोर्टेन्ट हो, तपाईँहरूले चाहिँ यो नछोड्नु होला है, यो चाहिँ पढ्ने हो मजाले। अनि तपाईँहरूले चाहिँ vertical oscillation and simple pendulum भन्ने टपिक, यो पनि इम्पोर्टेन्ट टपिक हो, तपाईँहरूले नछोड्नु होला है। मैले जति पनि भन्छु यो भिडियोमा त्यो टपिकलाई तपाईँले चाहिँ इग्नोर नगर्नु होला है। ओके, ओसिलेटरी मोसन होइन, damped force, oscillation and resonance, यिनीहरू भनेका तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट हो। जस्ट तपाईँले सर्फेसली पढे पनि पुग्छ कि, मजाले बुझिन्छ कि होइन। तपाईँहरूले चाहिँ बुझेर पढ्यो भने मजाले सकिन्छ कि। तपाईँहरूले यो छोटो अवधिमा 40 डेको लागि तपाईँहरूले याद गर्नुलाई चाहिँ बिस्तारले माथिबाट चाहिँ सर्फेसली हेरेर मात्रै पुग्छ कि, बुझ्नुभयो? ओके, अब त्यसै गरी तपाईँहरू चाहिँ यो च्याप्टरबाट न्युमेरिकल सोध्ने भनेको चाहिँ यो एसएचएममा बेस्ड क्वेसनहरू हो कि होइन। एसएचएममा बेस्ड क्वेसनहरू ओल्ड is गोल्डमा तपाईँहरूले चाहिँ मजाले पाउनुहुन्छ। तपाईँहरूले चाहिँ के गर्नु भने चाहिँ होइन, फिजिक्सको तपाईँहरू लास्टतिर चाहिँ के ओल्ड फिजिक्सको लास्टतिर चाहिँ तपाईँहरूको यो न्युमेरिकलहरू सल्भ गरिरहेको हुन्छ नि इक्जाम्पलहरू हो, त्यो इक्जाम्पलहरूबाट पनि क्वेसन सोध्छ कि, त्यही भएर त्यो इक्जाम्पलहरूलाई पनि तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु होला है, त्यहाँबाट पनि क्वेसन सोध्छ। अनि तपाईँहरूलाई चाहिँ टाइम पिरियडमा बेस्ट क्वेसनहरू पनि सोध्छ, टाइम पिरियड निकाल्ने खालको कि पेन्डुलमको हो, त्यो पनि इम्पोर्टेन्टै हो है न्युमेरिकलको लागि। अनि तपाईँको च्याप्टर 3मा छ फ्लुइड स्ट्याटिक होइन। फ्लुइड स्ट्याटिकबाट तपाईँहरूले चाहिँ के के क्वेसन सोध्छ भनेपछि है, फ्लुइड स्ट्याटिकबाट तपाईँहरूले चाहिँ होइन प्रेसर इन फ्लुइड होइन, बायोन्सी, यो भनेको तपाईँ चाहिँ जेनरली तपाईँको डेफिनेसन सोध्छ होइन, अनि बायोन्सी भनेको के हो भनेर चाहिँ। अनि थ्योरी अफ सर्फेस टेन्सन होइन, सर्फेस टेन्सनले तपाईँले मजाले पढ्नुपर्छ कि सर्फेस टेन्सन सर्फेस एनर्जी भनेको के हो, तपाईँहरूले चाहिँ एकदम होइन कन्ठस्थ भएर पढ्नुपर्छ कि यो चाहिँ तपाईँहरूले बुझेर पढ्ने हो कि सर्फेस टेन्सनको पुरै होइन। यसको धेरै एप्लिकेसनहरू पनि छ त्यहाँ बुकमा होइन, त्यो पनि सबै पढ्नु होला, सर्ट क्वेसन सोध्छ है। अनि तपाईँहरूले चाहिँ यहाँबाट एङ्गल अफ कन्ट्याक्ट पढ्नु होला, क्यापिलरी र त्यसको होइन एप्लिकेसनहरू पढ्नु होला होइन। न्युटन्स फर्मुला फर भिस्कोसिटी, अब तपाईँहरूको यो भनेको लास्टै इम्पोर्टेन्ट टपिक हो है, यो भनेको तपाईँहरूको चाहिँ लास्टै इम्पोर्टेन्ट टपिक हो है। न्युटन्स फर्मुला भिस्कोसिटी एन्ड त्यसको कोएफिसिएन्ट हो, यो भनेको तपाईँहरूको चाहिँ इम्पोर्टेन्ट टपिक हो, योलाई मिस नगर्नु होला यो च्याप्टरबाट। ओके, अब त्यसै गरी तपाईँ पोइजनस होइन, Poiseuille's formula and Stokes law र त्यसको एप्लिकेसन, स्टोक्स ल पढ्नु होला है, मोस्ट इम्पोर्टेन्ट यो भन्दा पनि है। ओके, बर्नौलिस इक्वेसन, अब यो पनि तपाईँको इम्पोर्टेन्ट हो है, यो अथवा तपाईँको चाहिँ यो आउँछ कि मजाले, ए यो होइन यो आउँछ कि, बुझ्नुभयो नि। यो बर्नौलिस इक्वेसन पनि एकदम इम्पोर्टेन्ट हो होइन, त्यसको एप्लिकेसन पनि पढ्नु होला, यहीँबाट सोध्छ तपाईँको चाहिँ डेरिभेसन सोध्यो भने है। ओके, इक्वेसन अफ कन्टिन्युटी र त्यसको एप्लिकेसनहरू पनि छ, त्यो पनि इम्पोर्टेन्ट हो, तपाईँहरूले त्यो पनि पढ्नु होला है। तपाईँहरूले चाहिँ म धेरै एक्स्ट्रा कुराहरू भनिरहेको छैन, जुन कुन कुराहरूमा चाहिँ मोस्ट इम्पोर्टेन्ट नछोड्नु होला भनिरहेको छु नि, त्यो कुराहरू तपाईँले छोड्ने होइन कि, बुझ्नुभयो कि नै हो, त्यो कुरा चाहिँ तपाईँहरूले पढ्नै पर्ने कि, बुझ्नु। अनि लेमिनर फ्लो र टर्बुलेन्ट फ्लोमा यी दुइटामा तपाईँहरूले एउटा चाहिँ सोध्छ, अथवा यी दुइटैको चाहिँ तपाईँहरूलाई चाहिँ डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ है, यिनीहरूको चाहिँ डिफ्रेन्स बिट्विन सोध्न सक्छ अथवा तपाईँ डेफिनेसन पनि सोध्न सक्छ। अब यो च्याप्टरबाट न्युमेरिकल चाहिँ तपाईँहरूको फिक्स फिक्सै छ कि होइन। तपाईँहरूले त्यो ओल्ड is गोल्डमा हेर्नु होला होइन, ओल्ड is गोल्डमा तपाईँहरूले चाहिँ होइन यो फ्लोटेसन अफ बडी सम्बन्धी क्वेसनहरू सोधेको छ नि, त्यही टाइप क्वेसन सोध्छ कि इक्जाममा पनि होइन। रिलेटेड टु टेन्सन होइन, टेन्सन निकाल्ने खालको क्वेसनहरू, स्ट्रिङमा चाहिँ टेन्सन निकाल्ने खालको क्वेसनहरू यसो सोध्छ कि। अनि तपाईँहरूले क्यापिलरी रिलेटेड क्वेसनहरू पनि सोध्छ होइन, क्यापिलरी कति फ्लुइड चाहिँ उ भयो भनेर चाहिँ होइन, रेज भयो भनेर चाहिँ त्यस्तो चाहिँ क्वेसन सोध्छ। अनि फोर्स ड्यु टु त्यस टेन्सन होइन, यस्तो क्वेसनहरू पनि सोध्छ। तपाईँहरूले चाहिँ ओल्ड is गोल्डमा पाउन सक्नुहुन्छ है मजाले। तपाईँहरूले चाहिँ मेरो अघिल्लो सालको बनाएको भिडियो पनि हेर्न सक्नुहुन्छ होइन मेकानिक्समा, त्यहाँबाट पनि तपाईँहरू चाहिँ मस्त धेरै क्वेसनहरू फस्ने चान्स छ कि होइन, यो पालि पनि होइन, त्यो भिडियो च्यानलमै छ, त्यो हेर्नु होला है। ओके, अनि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ रिलेटेड टु भिस्कस फोर्स होइन, भिस्कस फोर्स निकाल्ने खालको क्वेसन न्युमेरिकलहरू सोध्छ कि होइन, भिस्कस फोर्स निकाल भनेर चाहिँ सोध्छ। जेनरली तपाईँहरूले चाहिँ जस्ट फर्मुला होइन याद गऱ्यो भने फर्मुला बेसिसमै क्वेसन सोध्छ कि प्लस टूमा फर्मुला याद छ भने चाहिँ फर्मुला बेसिसमै क्वेसन सोध्छ, अलि घुमाउँछ बस, त्यो तपाईँहरू बुझिसक्नुहुन्छ, त्यो बुझिहाल्नुहुन्छ। ओके, अनि तपाईँहरूले चाहिँ यो बर्नौलिस प्रिन्सिपल युज गरेर चाहिँ न्युमेरिकल सोध्छ कि। तपाईँलाई अब यो बर्नौलिस थ्योरमको चाहिँ यो आउँछ भने चाहिँ तपाईँहरूलाई त्यो फर्मुला होइन लास्टको त्यो जुन निस्किन्छ नि त्यो आउँछ भने चाहिँ तपाईँहरूलाई चाहिँ मजाले यो सम्बन्धी रिलेटेड होइन न्युमेरिकलहरू गर्न सक्नुहुन्छ क्या। ओके, त्यसै गरी अब हामी जाउँ इम्पोर्टेन्ट क्वेसन होइन, के को हिट एन्ड थर्मोडाइनामिक्सको होइन, 7 मार्क्स सोध्छ होइन। तपाईँहरूलाई चाहिँ यदि यो अप्ठ्यारो लाग्छ भनेपछि होइन यहाँबाट पनि तपाईँहरूले चाहिँ अलिअलि होइन मस्त होइन फिक्स फिक्स क्वेसनहरू भन्छु, त्यो क्वेसन त्यो पढ्नु होला होइन। 7 मार्क्स तपाईँहरूले चाहिँ 3 4 मार्क्स आए पनि धेरै हो कि, अरू 3 or 4 marks आए पनि धेरै हो कि, किनभने यो धेरै स्टुडेन्टहरूलाई चाहिँ यो च्याप्टर अलि हार्ड लाग्ने गर्छ कि, त्यही भएर म चाहिँ यहाँ के के क्वेसनहरू भनिदिन्छु, त्यो फिक्स फिक्स क्वेसनहरू चाहिँ नछोड्नु होला है हिट एन्ड थर्मोडाइनामिक्सबाट। ओके, फर्स्ट त हामी जाउँ च्याप्टर वानमा चाहिँ होइन। च्याप्टर वानमा चाहिँ हाम्रो के छ, फर्स्ट ल अफ थर्मोडाइनामिक्स छ होइन। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा पढ्नुपर्ने कुराहरू त धेरै छ होइन, धेरै छ। तर तपाईँहरूले चाहिँ मोस्टमा के कुरामा ध्यान दिनु होला भनेपछि होइन, तपाईँहरूले चाहिँ खासमा होइन पढ्नुपर्ने भनेको यो च्याप्टरमा होइन आइसोथर्मल एडियाबेटिक प्रोसेस फर होइन आइडियल ग्यासको के यो पढ्नु होला तपाईँहरूले चाहिँ होइन। अनि तपाईँहरूले चाहिँ यहाँ सबै होइन आइसोथर्मल भनेको के हो, एडियाबेटिक भनेको के हो, आइसोकोरिक भनेको के हो होइन, आइसोबेरिक भनेको के हो, यिनीहरूको चाहिँ तपाईँहरूले चाहिँ डेफिनेसन पढ्नु होला कि त्यो घोक्नु होला होइन, पढ्नु होइन घोक्नु होला कि त्यो, बुझ्नुभयो कि नै? त्यो घोक्ने हो, मजाले सकिन्छ, तिन चारवटा छ होइन। अनि यसमा चाहिँ एउटा तपाईँहरूको चाहिँ एउटा ग्राफ छ होइन, यस्तो वाला ग्राफ छ होइन, कुन चाहिँ आइसोथर्मलको हो, कुन चाहिँ आइसोबेरिकको र कुन आइसोकोरिकको भनेर तपाईँले चित्र बनाएर त्यहाँ इक्जाममा सोध्छ, त्यसको तयारी गर्नु होला, त्यो हेर्नु होला है। अनि तपाईँहरूले चाहिँ यहाँबाट के पढ्नु होला भनेपछि होइन, जेनरली तपाईँहरूले चाहिँ थर्मोडाइनामिक्स के हो भनेर चाहिँ तपाईँहरूलाई सोध्छ कि, थर्मोडाइनामिक्स जस्ट तपाईँहरूले चाहिँ डेफिनेसन पनि सोध्छ होइन, स्टेट गर भन्छ होइन, त्यो पनि पढ्नु होला होइन। अनि वर्क डन चेन्ज गर्ने कुराहरू पनि छ, त्यो पनि पढ्नु होला होइन। अनि तपाईँहरूको चाहिँ होइन अरू के सोध्छ भनेपछि यसमा इम्पोर्टेन्ट कुरा भनेको यो मैले जति भनेको छु त्यो पढ्नु होला है, त्यो चाहिँ पढ्नु होला। ओके, अनि यसमा त तपाईँहरूले चाहिँ होइन यो थर्मोडाइनामिक प्रोसेसहरू त्यो अघि भनिसकेँ होइन, isothermal process, adiabatic process, isobaric, isochoric प्रोसेसहरू छ, तिनीहरू पढ्नु होला है, यो भनिसकेको छु। ओके, यति पढ्यो भने तपाईँको थ्योरीमा पुग्छ कि, धेरै नपढ कि छोडिदियो, स्किप पनि गर्ने हो भने त धेरै कुरा के किन पढ्ने। ओके, न्युमेरिकलमा चाहिँ यसमा खासमा तपाईँहरूले चाहिँ यसमा फर्मुला बेसिसमा सोध्छ कि, फर्मुला बेसिसमा तपाईँहरूको चाहिँ based on specific heat capacity होइन, स्पेसिफिक हिट क्यापेसिटी सम्बन्धी क्वेसनहरू सोध्छ यसमा होइन। अनि त्यो जस्ट अनि तपाईँहरूले फर्स्ट ल अफ थर्मोडाइनामिक्सको त्यो जुन हाम्रो फर्मुलाहरू छ त्यहीमा बेस भएर सोध्छ क्या होइन, फर्स्ट ल अफ थर्मोडाइनामिक्सको फर्मुलाहरूमाबाट होइन। अनि तपाईँहरूको चाहिँ यसमा सोध्ने भनेको चाहिँ अब तपाईँको चाहिँ आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्सटेन्ट हुन्छ नि त होइन, त्यसै गरी तपाईँहरूले त्यही जस्तो आइसोथर्मल को कन्सेप्टबाट नि तपाईँहरूलाई क्वेसन सोध्छ कि त्यो अरू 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 प्रोसेसहरूबाट जस्तै अब आइसोबेरिकबाट, एडियाबेटिकबाट नि तपाईँहरूले यी प्रोसेसहरूबाट नि के सोध्छ, न्युमेरिकल पनि सोध्छ कि, त्यही भएर चाहिँ यो प्रोसेसहरू इम्पोर्टेन्ट हो यो च्याप्टरमा। अनि सेकेन्ड लबाट के इम्पोर्टेन्ट छ भनेपछि है, सेकेन्ड लबाट तपाईँहरूले चाहिँ नछोड्नुपर्ने कुराहरू के छ भनेपछि है, सेकेन्ड लबाट तपाईँहरूले नछोड्नुपर्ने कुरा के छ भनेपछि तपाईँहरूले पहिला चाहिँ यसमा के गर्नु होला भनेपछि है, पहिला चाहिँ तपाईँहरूले चाहिँ यसमा हिट इन्जिन र होइन हिट इन्जिन पढ्नु होला। अनि तपाईँहरूले चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको के हो भनेर फर्स्ट कुरा त्यो पढ्नु होला, बुझ्नुभयो है, बुझ्नुभयो होला है। तपाईँहरूले हिट इन्जिन भनेको के हो र त्यसको होइन त्यसको काम गर्ने त्यो काम गर्ने सिद्धान्त छ नि त्यो पढ्नु होला है, त्यो आउँछ इक्जाममा, डेरिभेसनमा आयो भने हिट इन्जिनको आउँछ आफूलाई होइन। कार्नोट इन्जिनको नपढ्नु होला है, जस्ट तपाईँहरूले चाहिँ बुझ्नु एकचोटि कसो हो भनेर होइन। कार्नोट इन्जिन लास्टै हार्ड छ तर इम्पोर्टेन्ट भन्छ होइन, तर सोध्दैन क्या होइन। अनि तपाईँहरूले चाहिँ यहाँ के पढ्नु होला भनेपछि होइन यो वाला पढ्नु होला, इन्टरनल कम्बसन अफ इन्जिन र इन्ट्रोपी भनेको के हो, इन्थाल्पी भनेको के हो त्यो पढ्नु होला। अनि तपाईँहरूले चाहिँ यो रेफ्रिजरेटर भनेको के हो भने पढ्नु होला कि होइन। तपाईँहरूले चाहिँ 2 मार्क्स सोध्ने गर्छ कि होइन, रेफ्रिजरेटरबाट नि इन्ट्रोपी इन्थाल्पीबाट चाहिँ तपाईँहरूले चाहिँ 1 मार्क्स अर 2 मार्क्सबाट सोध्नु सक्छ कि तपाईँहरूले, बुझ्नुभयो कि नै। अनि तपाईँहरूले यहाँ सिस्टमहरू अलि सिस्टमहरू छ होइन, थर्मोडाइनामिक सिस्टमहरू छ त्यो पढ्नु होला होइन, इम्पोर्टेन्ट छ। तपाईँहरूले चाहिँ जेनरली जति मात्रै भयो भने त्यति पढ्नु होला, धेरै पढेर केही काम छैन। अब यसमा त न्युमेरिकल, अब न्युमेरिकल तपाईँहरूको चाहिँ इन्जिनहरूको चाहिँ इफिसियन्सी निकाल्ने खालको क्वेसनहरू सोध्छ कि होइन, इन्जिनहरूको इफिसियन्सी निकाल्ने खालको क्वेसन हुन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ पेट्रोल इन्जिनको पढ्नु होला होइन, फर्मुला मात्र है, फर्मुला मात्र पढ्ने हो। अनि तपाईँहरूले चाहिँ यसमा अरू के पढ्नु सक्नुहुन्छ भनेपछि रेफ्रिजरेटर र coefficient of performance of refrigerator यो सम्बन्धी क्वेसनहरू पनि सोधेको हुन्छ त्यहाँ होइन। अनि इन्ट्रोपी हो, यो इम्पोर्टेन्ट हो, इन्ट्रोपी निकाल्ने खालको क्वेसनहरू सोध्छ है, इन्ट्रोपी, त्यही भएर यो चाहिँ पढ्नु होला है, इम्पोर्टेन्ट भयो न्युमेरिकलको लागि। ओके, अब हामी जाउँ वेब एन्ड अप्टिक्समा है। यो अलि भिडियो चाहिँ अलि लामो होला जस्तो छ होइन, त्यही पनि केही छैन। तपाईँहरूले चाहिँ अब यति टाइम दियो भने पनि तपाईँहरूले चाहिँ धेरै कुराहरू कन्फ्युजन क्लियर हुन्छ कि होइन, धेरै कन्फ्युजन हुन्छ तपाईँहरूलाई चाहिँ यो टाइममा त्यो सबै क्लियर हुन्छ कि के के पढ्ने के के नपढ्ने भन्ने कुरा कि, त्यही भएर अलिक टाइम दिनु भने राम्रै हो कि, बुझ्नुभयो? ओके, त्यसपछि अब हाम्रो छ मोस्ट इम्पोर्टेन्ट क्वेसन अफ होइन, हाम्रो के छ वेब एन्ड अप्टिक्स है। अब वेब एन्ड अप्टिक्समा पहिलो च्याप्टरमा जाउँ होइन। पहिलो च्याप्टर के छ भनेपछि हाम्रो वेब मोसन भन्ने च्याप्टर छ। अब यो वेब मोसन भन्ने च्याप्टरबाट हामीले चाहिँ होइन थ्योरीमा के के पढ्नुपर्छ भनेपछि होइन, तपाईँहरूले चाहिँ जस्ट होइन यो लङ्गिट्युडनल र ट्रान्सभर्स वेबको डेफिनेसन पढ्नु होला है। यो सोध्छ 2 मार्क्स तपाईँहरूलाई चाहिँ होइन, सोधे पनि छ धेरैचोटि होइन। तपाईँहरूले यो इम्पोर्टेन्ट हो है। अनि तपाईँहरूले चाहिँ के पढ्नु होला, प्रोग्रेसिभ वेभ र होइन त्यसको डेरिभेसन पढ्नु होला कि होइन, त्यो एकदम इम्पोर्टेन्ट हो है प्रोग्रेसिभ वेभको। अनि त्यसपछि तपाईँहरूले चाहिँ स्टेसनरी वेभ पनि पढ्नु होला र त्यसको डेरिभेसन। यी दुईवटा मध्ये एउटा फिक्स होला, यी दुईवटा मध्ये एउटा फिक्स हो। अनि डिफ्रेन्स बिट्विन पनि तपाईँको इम्पोर्टेन्ट छ। डिफ्रेन्स बिट्विन आएन भने तपाईँहरूलाई चाहिँ डेफिनेसन सोध्छ क्या, बुझ्नुभयो? ओके, अनि तपाईँहरूले न्युमेरिकल यसमा के गर्नु होला भनेपछि यो प्रोग्रेसिभ वेभ सम्बन्धी जो तपाईँहरू जुन यो चाहिँ डेरिभेसनबाट आएको फर्मुला हुन्छ नि त्यो फर्मुला रट्ने हो। अनि त्यही फर्मुला युज गरेर चाहिँ क्वेसनहरू सोध्छ कि, त्यही फर्मुला युज गरेर बन्ने खालको क्वेसनहरू सोध्छ हो। अनि च्याप्टर टूमा चाहिँ हाम्रो मेकानिकल वेभ भन्ने च्याप्टर छ है, मेकानिकल वेभ भन्ने च्याप्टर छ। अब यसमा चाहिँ अब धेरै कुराहरू छैन इम्पोर्टेन्ट मस्ट केमा ध्यान दिनु होला भनेपछि होइन, मस्ट तपाईँहरूले चाहिँ यसमा ल्याप्लेस करेक्सनमा ध्यान दिनु होला होइन, तपाईँहरूले मस्ट यसमा होइन। अनि तपाईँहरूले चाहिँ अरू यसमा चाहिँ यो effect of temperature, pressure and humidity on velocity of साउन्डमा होइन, यो भ्यालोसिटी अफ साउन्डमा चाहिँ होइन यिनीहरूले के के कस्तो कस्तो इफेक्ट गर्छ भनेर चाहिँ यो सोध्छ तपाईँहरूले चाहिँ होइन, यो पढ्नु होला सर्ट क्वेसनमा होइन। अनि तपाईँहरूले चाहिँ velocity of sound in solid होइन, लिक्विड एन्ड ग्यास, यो पनि पढ्नु होला, यो पनि सोध्छ तपाईँहरूलाई। अनि यहाँबाट तपाईँहरूले चाहिँ रिजनिङ क्वेसनहरू सोध्छ कि रिजनिङ क्वेसनहरू केमा बेसी भएर सोध्छ भनेपछि तपाईँहरूलाई चाहिँ होइन यो factor affecting of velocity of साउन्डमा के मैले भनिसकेँ माथिहरू तपाईँलाई होइन, यो टेम्परेचर होइन टेम्परेचर कस्तो असर पार्छ, प्रेसरले कस्तो असर पार्छ, ह्युमिडिटीले कस्तो असर पार्छ भन्ने चाहिँ तपाईँहरूलाई सर्ट क्वेसनमा सोध्छ कि 2 मार्क्समा इम्पोर्टेन्ट हो, लास्ट इम्पोर्टेन्ट हो, नछोड्नै नपर्ने कुराहरू है। इफेक्ट अफ टेम्परेचरवाला, effect on velocity of साउन्डवाला है, 2 मार्क्समा फिक्स सोध्छ। अनि तपाईँहरूले चाहिँ यहाँ न्युमेरिकलमा के के पढ्नुपर्छ भनेपछि है, न्युमेरिकलमा तपाईँहरूले चाहिँ जस्ट पढ्नु भनेको के हो भने यो ल्याप्लेस करेक्सनबाट सोध्ने क्वेसनहरू के। ल्याप्लेस करेक्सन तपाईँहरूले आउँछ भनेपछि त्यसको लास्टमा आउने त्यो फर्मुला छ त्यो आउँछ भनेपछि तपाईँहरूले चाहिँ यो क्वेसनबाट चाहिँ यो च्याप्टरबाट सोध्ने क्वेसनहरू सबै बनाउन सक्नुहुन्छ कि। अनि तपाईँहरूले चाहिँ यो होइन velocity directly proportional to root over T होइन, यो यसमा बेस भएर चाहिँ क्वेसन सोध्छ कि, बुझ्नुभयो कि नै? मतलब कि velocity of sound is directly proportional to square root of temperature, यो इफेक्ट यो न यो इफेक्ट लगाएर तपाईँहरूले चाहिँ यहाँबाट सोध्ने क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ क्या। ओके, त्यसपछि जहाँ हामी च्याप्टर थ्रीमा, च्याप्टर थ्री एकदम इम्पोर्टेन्ट च्याप्टर हो होइन, तपाईँहरूले एकदम इम्पोर्टेन्ट च्याप्टर हो कि यो होइन, wave in pipe and string. यहाँबाट तपाईँहरूले ओपन पाइप क्लोज पाइप तपाईँहरूले सबै आउनुपर्छ कि, ओपन पाइप र क्लोज पाइपको तपाईँहरूलाई चाहिँ एभ्री होइन कन्सेप्ट तपाईँहरूले आउनुपर्छ कि। इजी पनि छ होइन, इजी पनि छ। तपाईँहरूले फर्स्टमा के गर्नु होला त्यही भन्छु म होइन, ओपन पाइप र क्लोज पाइपको पुरै डेफिनेसन, पुरै तपाईँहरूले चाहिँ यिन दुइटाको फरक के हो होइन, यिनीहरूको चाहिँ सबै कन्सेप्ट क्लियर गर्ने, यो चाहिँ तपाईँहरूले गर्नै पऱ्यो क्या। अनि तपाईँहरूले चाहिँ यहाँमा पढ्नु भनेको चाहिँ अरू velocity of transverse wave in string होइन, यो पढ्नु होला। तर यो अब तपाईँहरूलाई धेरै लाग्छ भने चाहिँ यो स्किप गर्दा पनि हुन्छ है। अनि तपाईँहरूले चाहिँ यहाँबाट पढ्नुपर्ने भनेको इम्पोर्टेन्ट तपाईँहरूले रेजोनेन्स है, रेजोनेन्स एकदम इम्पोर्टेन्ट छ तपाईँहरूलाई, रेजोनेन्स र law of vibration of fix string, यो भन्दा पनि तपाईँहरूले रेजोनेन्स लास्ट इम्पोर्टेन्ट छ, रेजोनेन्स पढ्नु होला है, रेजोनेन्स ल। ओके, अब यहाँबाट तपाईँहरूले चाहिँ सोध्ने भनेको चाहिँ यही हो कि रिलेटेड टु ओपन र क्लोज पाइप न्युमेरिकलमा होइन, ओपन र क्लोज पाइपहरूको चाहिँ के गर्ने, भ्यालोसिटी निकाल्ने क्या होइन, यसमा साउन्डको भ्यालोसिटी निकाल्ने तपाईँहरूले चाहिँ सोध्छ है। अनि तपाईँहरूले चाहिँ यहाँ अरू के सोध्छ भनेपछि होइन, तपाईँहरूले चाहिँ दुईवटा पाइपहरू चाहिँ होइन मिक्स गरेर दिया हुन्छ कि होइन, क्वेसनमा दुईवटा पाइपहरूलाई मिक्स गरिआएको र त्यसमा चाहिँ भ्यालोसिटी अफ साउन्ड कति हुन्छ भनेर सोध्छ कि, यस्तो क्वेसनहरू सोध्छ होइन, हो त्यो पढ्नु होला होइन। ओके, अब एकस्टिक फेनोमेना, अब एकस्टिक फेनोमेना कति इम्पोर्टेन्ट छ कति भन्ने कुरा तपाईँलाई थाहा नै छ है, कति इम्पोर्टेन्ट छ एकस्टिक फेनोमेना। यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँले आउनै पर्ने कुरा भनेको चाहिँ यसमा डोप्लर इफेक्ट है। डोप्लर इफेक्टको बारेमा तपाईँलाई चाहिँ एभ्री कन्सेप्ट आउनुपर्छ होइन, यसमा छ सातवटा छवटा कतिवटा केसहरू छ होइन, त्यो सबै तपाईँहरूले चाहिँ आउनुपर्छ कि, एकदम सजिलो छ। यदि तपाईँहरूलाई त्यो कन्फ्युज हुन्छ भने चाहिँ म यसमा चाहिँ एउटा स्पेसिफिक भिडियो बनाइदिउँला होइन, तपाईँहरूले चाहिँ यदि अप्ठ्यारो लाग्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जुन टपिकमा होइन तपाईँहरूलाई चाहिँ यदि कन्फ्युजन हुन्छ, तपाईँहरूलाई चाहिँ त्यसमा अलि हेल्प चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसमा चाहिँ भिडियो बनाउने छु है। ओके, यसमा तपाईँहरूले चाहिँ छोड्नु नपर्ने कुरा मैले भनिसकेँ तपाईँहरूले चाहिँ होइन, यो कुरा तपाईँहरूले नछोड्नु होला, डोप्लर्स इफेक्ट होइन, यसमा सबै इफेक्टहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यो छोड्यो भने तपाईँहरूले चाहिँ होइन लास्टै हो कि तपाईँलाई धेरै क्वेसनहरू चाहिँ मिस हुन्छ कि, धेरै क्वेसन भन्छु धेरै मार्क्सहरू होइन। अनि तपाईँहरूले चाहिँ अब यो म्युजिकल साउन्डहरूको चाहिँ के हो क्यारेक्टरिस्टिकहरू तपाईँहरूले चाहिँ क्वेसन सोध्छ कि 2 मार्क्समा होइन, रिजनवाला क्वेसनमा होइन, त्यही भएर त्यो क्यारेक्टरिस्टिक अफ साउन्ड सबै पढ्नु होला कि।
अनि प्रेसर एम्प्लिट्युड पनि छ होइन इम्पोर्टेन्ट टपिकमा। यो त्यति खासै इम्पोर्टेन्ट छैन, तर यसको फर्मुला पढ्नु होला, फर्मुलाबाट क्वेसन सोध्न सक्छ है। अब न्युमेरिकलमा तपाईँहरूको चाहिँ यही हो कि यही सोध्छ कि मैले भनिसकेँ होइन, हरेक साल यही सोधिरहेको हुन्छ, यो पालि पनि यही सोध्छ, यो पालि कौन सा के थियो र होइन, यही सोध्छ कि डप्लर इफेक्टमा होइन। ओके, अब तपाईँहरूको चाहिँ अर्को च्याप्टर छ हाम्रो nature and propagation of light है। Nature and propagation of light, यो यसमा थ्योरी के के छ भनेपछि होइन, Huygens principle important, wave front र वेभलेट भनेको के हो होइन, अनि तपाईँहरूले चाहिँ यसको टाइपहरू, वेभ फ्रन्टको टाइपहरू र कन्भर्जन होइन, कन्भर्जन भन्दा पनि टाइपहरू पढ्ने वेभ फ्रन्टको पुग्छ। त्यसपछि अब हामी जाउँ च्याप्टर सिक्समा। च्याप्टर सिक्समा तपाईँहरूले चाहिँ के पढ्नुपर्छ भनेपछि इन्टरफेरेन्स च्याप्टरमा तपाईँहरूले चाहिँ होइन, पहिला त इन्टरफेरेन्स भनेको के हो भन्ने कुरा होइन, डेफिनेसन थाहा हुनुपर्छ होइन, डेफिनेसन थाहा हुनुपर्छ होइन। डेफिनेसन थाहा भयो भने तपाईँहरूले चाहिँ यसमा अरू के थाहा हुनुपर्छ भने कोहेरेन्स सोर्स भनेको के हो होइन। ओके, कोहेरेन्स सोर्स भनेको के हो होइन। अनि तपाईँहरूले चाहिँ यसमा डेरिभेसन सोध्ने खालको के छ भनेपछि Young double slit of के भन्छु म, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट होइन, यो तपाईँहरूले चाहिँ डेरिभेसन सोध्छ है, डेरिभेसनमा यो सोध्छ, बुझ्नुभयो, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है। अनि यसबाट तपाईँहरूले चाहिँ न्युमेरिकलमा पनि यही सम्बन्धी सोध्छ कि न्युमेरिकलमा तपाईँहरूले चाहिँ यङ्स डबल स्लिट होइन, वाइडिएससी भन्छ, वाइडिएस भन्छ होइन, त्यही रिलेटेड तपाईँहरूले चाहिँ के सोध्छ, न्युमेरिकल सोध्छ। त्यही भएर तपाईँहरूले चाहिँ यही सम्बन्धी न्युमेरिकलहरू पनि प्र्याक्टिस गर्नुहोला। ओके, डिफ्र्याक्सन छ हाम्रो होइन। डिफ्र्याक्सनबाट के के क्वेसन सोध्छ भनेपछि डिफ्र्याक्सनबाट तपाईँले सोध्ने भनेको चाहिँ होइन, इन्टरफेरेन्स र डिफ्र्याक्सनमा के के फरक छ है। इन्टरफेरेन्स र डिफ्र्याक्सनमा तपाईँहरूको के फरक छ, डिस्टिङ्ग्विस बिट्विन इन्टरफेरेन्स र डिफ्र्याक्सन भनेर सोध्छ होइन, यिनीहरूको डिफ्रेन्स बिट्विन पढ्ने होइन। अनि तपाईँहरूले चाहिँ अरू के पढ्नु भनेपछि होइन, यो फ्रेस्नल र फ्राउनहोफर भन्नेलाई यो क्वेसन इम्पोर्टेन्ट हो है, हाम्रो प्री बोर्डमा पनि आएको थियो होइन, यो क्वेसन पढ्नु होला। यी दुईवटा मध्ये एउटा फिक्स होला, दुईवटा मध्ये वान फिक्स है, यो दुईवटा मध्ये एउटा के हो, फिक्स हो। अनि तपाईँहरूको चाहिँ यो डिफ्र्याक्टिङ ग्रेटिङ भनेको के हो होइन, यो जस्ट पढ्नु होला मात्र है। अनि तपाईँहरूले चाहिँ यहाँबाट पढ्नुपर्ने कुराहरू के छ भनेपछि डिफ्र्याक्सन फ्रम सिङ्गल स्लिट होइन, सिङ्गल स्लिटवाला चाहिँ तपाईँहरूले न्युमेरिकल सोध्नु सक्छ होइन, यो पनि हेर्नु होला। अनि यहाँबाट तपाईँहरूले चाहिँ सोध्ने भनेको चाहिँ तपाईँहरूलाई सिङ्गल स्लिट अफ डिफ्र्याक्सन होइन, त्यो सम्बन्धी चाहिँ तपाईँहरूले के सोध्छ, न्युमेरिकल सोध्छ। तपाईँले ओल्ड इगोबाट न्युमेरिकल प्र्याक्टिस गर्नु होला। अनि तपाईँहरूले चाहिँ मेन के भन्छु भने चाहिँ तपाईँहरूले बुकमा रहेको है, बुकमा रहेका इक्जाम्पलमा दिएका क्वेसनहरू चाहिँ नछोड्नु होला कि, त्यो इम्पोर्टेन्ट छ। त्यही क्वेसन पनि सेम टु सेम सोध्छ क्या बोर्डमा। ओके, च्याप्टर लास्ट छ हाम्रो पोलराइजेसन। पोलराइजेसनमा अलिक तपाईँहरूले धेरै पढ्नुपर्ने छैन होइन, अलि पढिदिएपछि पुग्छ होइन। यो च्याप्टरमा खासै केही छैन होइन, यो ब्रेस्टर ल भन्ने पढ्छ, पढिदिए पुग्छ क्या होइन। योबाट तपाईँहरूले चाहिँ अनि यही पढ्यो भने तपाईँ चाहिँ यहाँबाट चाहिँ न्युमेरिकल सोध्छ, यही कन्सेप्टमा बेस भएर चाहिँ न्युमेरिकल सोध्छ, अनि त्यही आउँछ। तपाईँले यहाँ पढ्ने बेला यति हो कि धेरै केही छैन, बुझ्नुभयो, यति। ओके, यो भिडियोमा अलिक के भयो नि, धेरै फास्ट फास्ट बोल्न खोजेर के के मिस्टेक पनि भयो होइन बोल्दाखेरि होइन। अनि तपाईँहरूले यति भनिसके तपाईँहरूले चाहिँ अब हेल्प होला होइन। अब तपाईँहरूले चाहिँ यो पिडिएफ चाहिन्छ भने पिडिएफ म डिस्क्रिप्सनमा राखिदिन्छु होइन, त्यहाँबाट लिन सक्नुहुन्छ र मजाले पढ्नु होला है। तपाईँहरूलाई केही अरू कन्फ्युज हुन्छ, केही अरू टपिकहरूमा भिडियो चाहिन्छ भनेपछि मलाई भन्नु होला, म चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ भिडियो बनाउने छु हो। ओके, राम्रोसँग पढ्नु होला, बेस्ट अफ लक है। अहिले चाहिँ मिहिनेत गरेर पढ्यो भने तपाईँले रिजल्ट पनि राम्रो पाउनुहुन्छ। ओके, अर्को भिडियोमा भेटौँला, बाई बाई।